केन्याको राजधानी नैरोबीमा नयाँ वित्त विधेयकको विरोधमा भएको प्रदर्शनमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु भएको छ। मंगलबार हजारौं प्रदर्शनकारीहरू संसद भवन प्रवेश गरेर आगजनी र तोडफोड सुरु गरेपछि त्यहाँका सांसदहरू भागेका थिए। बीबीसीका अनुसार भिडलाई नियन्त्रण गर्न भन्दै प्रहरीले गोली चलाउँदा कम्तीमा 5 जनाको मृत्यु भएको हो। चर्को विरोधका बावजुद मंगलबार उक्त विधेयक संसदबाट पारित भएको थियो। नयाँ ऐन पारित भएसँगै नागरिकका लागि कर बढ्नेछ। प्रदर्शनका धेरै भिडियोहरू बाहिर आएका छन्। त्यसमा नैरोबी लगायत धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको देखिन्छ। प्रहरीले भिडबाट अश्रु ग्यास प्रहार गर्नुका साथै पानीको फोहोरा समेत प्रहार गरेको थियो। नैरोबीमा प्रहरीले भिडलाई तितरबितर पार्न गोली चलाएको थियो भने प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा हानेका थिए। समाचार एजेन्सी रोइटर्सको रिपोर्टमा केन्या सरकारले कर वृद्धिबाट 22,521 करोड रुपियाँ थप राजस्व पाउने उल्लेख गरेको थियो। सरकार यसमार्फत ऋणको बोझ घटाउन चाहन्छ। सरकारले अहिले वार्षिक राजस्व 37% ऋणको ब्याज तिर्न खर्च गरिरहेको छ। अल जजिराको रिपोर्ट अनुसार यो वित्त विधेयक मे महिनामा पहिलो पटक संसदमा पेश गरिएको थियो। विपक्षी सांसदहरूले पनि विधेयकको विरोधलाई समर्थन गरेका थिए भनेर कर बढाउने विधेयक पारित भएसँगै केन्याका नागरिकले जलाए संसद भनेर यो खबर आजको अनलाइन खबरको पहिलो खबर। यस्तै नेपालमा कुनै दिन नहोला भन्न सकिन्न। यो चाहिँ मैले सुरुवाती सिन्ड्रोमको रूपमा व्यक्त गरेँ। सबै सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य भनिएको छ। सामाजिक सुरक्षा भत्ता र स्वास्थ्य बिमाको सेवा लिन 28 जिल्लामा 1 साउन 2081, 38 बाँकी रहेका 38 जिल्लामा 1 माघ 2081 र अन्तिम 11 जिल्लामा 1 साउन 2082बाट लागू हुनेछ। लाइसेन्स कम्पनी दर्ता 1 साउन 2081बाट अनिवार्य गरियो। आयकर कम्पनी दर्ता र नवीकरण 1 साउन 2081बाट अनिवार्य गरियो। घर जग्गा कारोबार ब्याङ्किङ तथा वित्तीय सेवाबाट 1 माघ 2081बाट अनिवार्य गरियो भनेर अनिवार्य गरे। अहिलेसम्म 10-20% भन्दा बढी लिएका छैनन्। यस्ता तालका सरकार छन्। 9 उपमहानगरको बजेट आर्थिक र सामाजिक विकास केन्द्रित भन्ने शीर्षकको खबर छ। देशभरका 11 उपमहानगरपालिका मध्ये 9वटाले निर्धारित समयमै बजेट पेश गरेका छन्। उनीहरूको कुल 20 अर्ब 81 करोड 78 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेका हुन्। अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन 2000 अनुसार 10 असारभित्र स्थानीय तहले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट पेश गरिसक्नुपर्नेछ। असार मसान्तसम्म भने पासै गरिसक्नुपर्छ। उपमहानगरपालिका मध्ये सुनसरी, धरान र धनुषा जनकपुर बाहेक अन्यले ल्याएको बजेट आर्थिक वर्षको आर्थिक विकास र सहरी पूर्वाधारमा बढी जोड दिएका छन्। आगामी आर्थिक वर्ष 81-82 का लागि प्रस्तुत बजेटमध्ये सबैभन्दा ठुलो इटहरीको बजेट छ भने नेपालगञ्जको सानो छ भनेर भनिएको छ। इटहरीको महत्वाकांक्षी बजेट भन्ने शीर्षकमा नि केही लेखिएको छ। यो कुराहरू यो अनलाइन खबरमा छ, हेर्न चाहने हेर्नु होला। मैले शीर्षक मात्रै पढेँ। काठमाडौँका सडकमा सङ्घ सरकारले छुट्यायो किल्ला भन्ने शीर्षकको अचम्म देखिँदैछ। बिजुलीको पोलमा सबी लेखिएको छ, कतिले देख्नु भएको छ थाहा छैन। सङ्घीयतामा अन्तर तह द्वन्द्व भनेर भनिएको छ। सरकार काठमाडौँको मूल सहरी सडक छेउका पोलहरूमा सेतो रङ पोतेर सबी लेखेको देख्नु भएको छ। धेरैलाई यो किन लेखिएको हो र कसले लेखिरहेको छ भन्नेमा जिज्ञासा छ। पोलमा सबी लेख्ने काम अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले गरिरहेको हो। सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो क्षेत्राधिकारका सडक छेउका पोलमा सडक विभागको संक्षिप्त रूप सबी लेखिरहेको छ। डिभिजन प्रमुख नारायण दत्त भण्डारीका अनुसार सडक विभाग मातहतका सडकहरूमा कुन कुन हुन् भन्ने थाहा दिन पोलमा सबी लेखिएको बताउँछन्। यो लेखेपछि सडक कसको क्षेत्राधिकारभित्र पर्ने रहेछ भनेर जनतालाई छुट्याउन सहज हुन्छ। उनले भन्छन्, सडक बिग्रेको र बनेको जस अबजस सडक विभागले नै पाउँछ। काठमाडौँ महानगरपालिकाले सडक विभाग अन्तर्गतको सडक बिग्रिँदा र समयमै मर्मत नहुँदा आफूमाथि अबजस आएको दावी गर्दै आएको छ। सडक विभाग मातहतका कतिपय सडकहरू चुस्ता राखेको जस भने काठमाडौँ महानगरपालिका र मेयर बालेनले पाउने गरेको डिभिजन सडक कार्यालयको बुझाइ छ। डिभिजन प्रमुख भण्डारी भन्छन्, हामीसँग न त कुनै सडक विभाग अन्तर्गतको भन्ने विवरण छन्, जनतालाई पनि थाहा होस् भनेर पनि सबी लेखेका हौँ। थुक्क बेजेत जिन्दगीमा गएर हुम्ला जुम्लातिर गएर लेखे हुन्छ नि हौ बाटो बाटो। यस्तो ताल छ काठमाडौँ महानगरमै छ सबै। रमिता रमित हेर्न पाइएछ। अब लागौँ कोशी प्रदेशतर्फ। कोशीमा सर्वोच्चको फैसला, सत्ता साझेदारले समर्थन फिर्ता लिए मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने शीर्षकको अर्को खबर। सर्वोच्च अदालतले सत्ता साझेदार दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था बाध्यकारी भएको ठहर गरेको छ। कोशीका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आफू संविधानको धारा 168(5 अनुसार मुख्यमन्त्री बनेको र सो व्यवस्था अनुसार नियुक्त मुख्यमन्त्रीले सत्ता साझेदारले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था नभएको जिकिर गरेका थिए। सोही अनुसार माग लिएर सर्वोच्च पुगेका केदार कार्कीको रिटको सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मी, नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले धारा 168(5 को मुख्यमन्त्रीले पनि विश्वासको मत लिनुपर्ने भन्दै कार्कीको रिट निवेदन खारेज गरेको हो भनेर। लो केदार कार्की छैट, अब एकमत कार्कीले चलाउने भए, यिनलाई राहत भयो। 50 स्थानीय तहले समयमै ल्याउन सकेनन् बजेट भन्ने कुरा छ, 50वटा बाँकी रहेछन्, अरू बाँकीले ल्याएछन् भन्ने कुरा पनि अनलाइन खबरमा छ। कोशीका मुख्यमन्त्री विरुद्ध परेको रिट खारेज, एमालेको नेतृत्वको सरकार जोगियो भन्ने कुरा पनि अनलाइन खबरमै छ। अहिले सरकारतिर हेर्दै नहेरौँ, 84मा एक्लै सरकार चलाउन बनाउँ भनेर गगन थापाले भन्नुभएको छ। उहाँले गनगन गरे गरे हुनुहुन्छ दिनका दिन। समाचार पढ्न पाइन्छ जे भए पनि गनगन कुमार थापा भन्नुहुन्छ जनताले। केन्द्रीय ब्याङ्कको म्यान्डेट के हो, कस्तो आउँदैछ मौद्रिक नीति भन्ने विषयमा हिजो भएको कार्यक्रमलाई विश्लेषण गरेको छ यो अनलाइन खबरले। अरू अरूतिर पनि छ, म त्यसलाई पनि पढ्छु। संसारभरिको केन्द्रीय ब्याङ्कको भूमिका वास्तविक क्षेत्रको विकासमा योगदान पुर्याउनु पनि रहेको अर्थशास्त्री डाक्टर समीर खतिवडा बताउँछन्। तर नेपालमा केन्द्रीय ब्याङ्क उत्पादन र रोजगारीको विषयमा मौन छ। मौद्रिक नीतिको ओरिएन्टेसन केन्द्रीय ब्याङ्कको म्यान्डेटप्रति लक्षित हुनुपर्ने डाक्टर खतिवडा बताउँछन्। मौद्रिक नीति वास्तविक क्षेत्रको विकासलाई सहयोग गर्ने गरी आउनुपर्ने अर्थशास्त्रीय मान्यता हो। नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको कार्यक्रममा योजना गरेको पूर्व मौद्रिक नीति छलफलमा खतिवडाले भन्छन्, तर राष्ट्र ब्याङ्क ऐनमै केही समस्या देखिन्छ भनेर सुरुवात गरिएको छ। धेरैजना विज्ञले हिजो व्यक्त गरेका कुराहरू, मधुकुमार मरासिनी, त्यसपछि गएर डाक्टर विश्वनाथ पौडेल अनि अरू थुप्रै छन्, जनताहरू, व्यवसायीहरू छन्, विज्ञहरू छन्, यो कार्यक्रममा व्यक्त भएका कुरा हुन्। अर्थ सचिवहरूको जिम्मेवारी हेरफेर भएर छ। यता को आए? बजेट कार्यक्रम महाशाखा प्रमुख रहेका सचिव रितेश कुमार शाक्य विरुद्ध अन्तशुल्क स्टिकर खरिद तथा छपाई प्रकरणमा भएको भ्रष्टाचार मुद्दा चलेपछि अर्थमा सहसचिवहरूको सरुवा भएको हो। बजेट तथा कार्यक्रम महाशाखा प्रमुखमा नरेन्द्र राणा तोकिएका छन्। प्रशासन महाशाखाका प्रमुखमा रामप्रसाद आचार्यलाई सरुवा गरिएको छ। यसअघि प्रशासन प्रमुख रहेका नारायण सापकोटालाई महालेखा नियन्त्रकको कार्यालयमा सरुवा गरिएको छ। गत जेठ अन्तिम साता मात्रै प्रशासन महाशाखामा सापकोटा जिम्मेवारी दिएको थियो, तर 2 हप्ता नबित्दै उनको अन्यत्रै सरुवा भएको हो। सुशीला अर्याललाई समेत महालेखा नियन्त्रण कार्यालयमा सरुवा गरिएको छ। रामकुमार महतोलाई भन्सार विभागको उपमहानिर्देशकमा तोकिएको छ भनेर भनियो। यता सेवनतिर फेरि को आउने भयो, रितेश शाक्य गए भन्ने कुरो हेरेको केही भनेर रहेनछ। व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्दा जरिवाना लाग्ने भन्ने खबर सबै पत्र पत्रिकामा छ। अब व्यावसायिक कारोबार चाहिँ व्यक्तिगत खातामा जम्मा नगर्नु होला, जरिवाना सुरुमा 5,000 छ, त्यसपछि बढ्दै बढ्दै जान्छ अनि डाङडुङ पार्छन्, गाह्रो हुन्छ। बढ्यो शेयर बजार, फाइनेन्समा उच्च गिरावट। हिजो ठ्याक्कै यसको उल्टो समाचार थियो। शेयर बजार सामान्य अङ्कको वृद्धि, फाइनेन्स समूहमा उच्च कारोबार उच्च अङ्कले वृद्धि भनेको थियो, आज उच्च गिरावट रहेछ। यस्तै यस्तै तातो आलुले समाउन गयो भने त्यो कसले सूर्यलाई खान गयो जस्तो हुन्छ, हेर्नुहोस् भन्ने कुरो आयो। यो पनि अनलाइन खबर हो। वित्तीय क्षेत्रको आत्मविश्वास घट्न नदिने खालको मौद्रिक नीति चाहिन्छ भनेर हिजोकै कार्यक्रमलाई लिएर सेजनकै कार्यक्रममा सुनिल केसीले भन्नुभएको छ, वित्तीय क्षेत्रको आत्मविश्वास घट्न नदिने खालको मौद्रिक नीति ल्याऊ भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूका सङ्घहरूले भनेछन् भन्दै आजको लागि अनलाइन खबरलाई पनि बिट मारियो। अर्थ मन्त्रालय लथालिङ्ग, धितोपत्र बोर्ड र नेप्सेलाई हाइसन्चो भन्ने शीर्षकको 20 सालको आजको पहिलो खबर। देशको अर्थतन्त्र र यसप्रति चासो र सरोकार हुनेहरूको तालुकदार मन्त्रालयका रूपमा रहेको अर्थ मन्त्रालय प्रवक्ता र सूचना अधिकारी विहीन बनेको छ भन्दा कसैलाई कमैलाई विश्वास लाग्छ। तर अर्थ मन्त्रालय एक साताभन्दा लामो समयदेखि प्रवक्ता विहीन बनेको छ। हाल सरकारले उत्तर कुमार खत्रीलाई प्रवक्ता नियुक्त गरेको छ, तर उनको फोन भने अर्कै व्यक्तिले उठाउने गरेका छन्। फोन उठाउने व्यक्तिले आफू सूचनाको लागि आधिकारिक व्यक्ति नभएको बताउँछन्। प्रवक्ता नभएको अवस्थामा जनतालाई सुसूचित गर्ने काम सूचना अधिकारीबाट हुने गर्छ। हाल अर्थ मन्त्रालयमा सूचना अधिकारीलाई समेत सम्पर्क गर्न सकिँदैन। यसले अर्थ मन्त्रालय कति लथालिङ्ग छ भन्ने पुष्टि गर्छ। अहिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको प्रक्रिया चलेको छ। यसमा पनि अर्थ मन्त्रालय अलमलमा नै रहेको देखिन्छ। आजै मात्रै न्यायाधिवक्ताको कार्यालयले विकल्प सहित अध्यक्ष नियुक्तिको सुझाव दिएको छ, जसमा सिफारिस समितिले कम्तीमा 3 जनाको नाम सिफारिस हुनुपर्ने सुझाव दिएको छ। यसले अब सरकारसँग पुनः 5 जनालाई व्यावसायिक कार्यपत्र प्रस्तुतिमा बोलाउने वा यो प्रक्रिया नै टुङ्गाउने दुईवटा विकल्प बाँकी छन्। धितोपत्र बोर्ड अध्यक्षको लागि यसअघि नै दुई पटक कार्यपत्र प्रस्तुत गर्न छनौट समितिले बोलाइसकेको छ, तर दुई पटक नै 3 जना उम्मेद्वार अनुपस्थित भएका थिए। अब पनि उनीहरू उपस्थित हुन्छन् भन्ने कुनै निश्चित छैन। अर्थमन्त्रीका सल्लाहकार डाक्टर सूर्य थापाले न्यायाधिवक्ताको कार्यालयले भर्खरै सुझाव दिएको कारण सरकार यसमा छलफलमा नै रहेको बताउँछन्। थापा भन्छन्, यस विषयमा अर्थमन्त्री यस विषयमा बोलिसक्नु भएको छ। सरकारले आवश्यक कदम अगाडि बढाउँछ। उनको भनाइको आशय सरकार अझै पनि अलमलमा नै रहेको देखिन्छ। हाल धेरै जसो अर्थ सचिव तथा सहसचिव विदेश भ्रमणमा रहेका छन्।
नेप्सेका अध्यक्ष तथा अर्थ मन्त्रालयका सहसचिव शोभाकान्त पौडेल पनि लामो समयदेखि विदेश भ्रमणमा रहेको कारण नेप्से 30 जस्ता प्रक्रिया अर्थ मन्त्रालयकै टेबलमा रोकिएका छन्। यति मात्रै नभएर नेप्से पुनर्संरचनाको प्रक्रिया पनि अर्थ मन्त्रालयमा नै रोकिएको छ। हाल तालुकदार मन्त्रालय नै लथालिङ्ग हुँदा द्वितीय बोर्ड र नेप्सेलाई हाइसन्चो भएको छ। यसको फाइदा दोस्रो बजारमा केही टाठा बाठाहरूले कमजोर कम्पनीमा खेलेर उठाइरहेका छन् भनेर यो लेखियो। यो अर्जुनजीले लेख्नु भएको हो। अलिकति पूर्णता भएन, लेख्दा लेख्दा कहाँ कहाँ कता कता घुमे घुमे जस्तो लाग्यो। भन्ने कुरो मेरो सुझाव रह्यो, अलिकति खुलस्त पारिदिएको भए हुन्थ्यो। जीवन बिमा कम्पनीहरूले सङ्कलन गरे 1.33 खर्ब प्रिमियम, व्यवसाय बढाउन एसियन लाइफ अब्बल भनेर बल्ल एसियन लाइफको गतिलो कुरो सुनियो। यो खबर पनि 20 सालमै छ, डेटा छ, हेर्नु होला। 81 जेठ र 80 जेठको डेटालाई आधार मानेर हेरिएको छ। 14.97% एसियन लाइफको बढोत्तरी सबैभन्दा अगाडि छ। त्यसपछि Prabhu Mahalakshmi life, IME life, national life, reliable Nepal life, Himalayan life, Nepal life, Sanima, Reliance life, citizen life हुँदै हुँदै अन्तिममा राष्ट्रिय बिमा कम्पनी त्यो चाहिँ माइनसमा रहेछ। सन नेपाल लाइफ इन्सुरेन्स पनि अघिल्लो जेठ र अहिलेको जेठको डाटामा माइनसमा छ। सन नेपाल थोरै माइनसमा, सन नेपाल चाहिँ, अरू सबै प्लसमा छन्। सामान्य अङ्कले बढ्यो बजार, जानकार भन्छन् करेक्सन फेज सकिसक्यो, अब असारको दबावले देखिएन गति, तर असारको दबावले देखिएन गति। साताको तेस्रो कारोबार दिन नेपाली स्टक एक्सचेन्ज नेप्से सामान्य अङ्कको वृद्धि भयो। नेप्से परिसूचक 0.27% अर्थात् 5.60 अङ्कले बढेर 2071.77 बिन्दुमा पुग्यो। बरिया र राम्रा कम्पनीका मापक सेन्सिटिभ इन्डेक्स पनि 0.05%ले बढेर 365.02 बिन्दुमा पुग्यो। यो दिन नेप्से सूचीकृत मध्ये 319वटा कम्पनीको 94,35,454 किता सेयर 4 अर्ब 18 करोड 70 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। आजको बजारका जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, अहिले असारको दबावका कारण बजारले खासै गति लिन नसकेको हो। प्राविधिक रूपमा बजारलाई हेर्दा लगभग करेक्सन फेज सकिएको देखिन्छ। नेप्सेको चार्टमा केही दिनदेखि अनिर्णयका क्यान्डलहरू बनेका छन्। आज वा हिजोको क्यान्डल उच्च बिन्दु ब्रेक भएमा बजार एकपटक 2300 बिन्दुसम्म पुग्न सक्छ र घटेमा भने 10-20 अङ्कको ओह्रालो लाग्न सक्छ। अर्का बजारका जानकार अर्जुन थापाले मन्दीका कारण लगानीकर्ता हायल कायल भएका कारण पनि ब्याजदर घट्दा पनि बजार उठ्न नसकेको बताउँछन्। पहिले नै लगानीकर्ता डुबेका कारण पनि थप लगानी गर्न लगानीकर्ताहरू डराएका छन्। सरकारबाट पनि कुनै ठोस परिणाम नआएका कारण बजार बढ्न नसकेको अवस्था देखिँदैन, उनी भन्छन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 8वटा समूहमा हरियाली छायो भने अरू समूहमा सबै अरू बाँकी समूहमा रातो पोतियो भन्ने कुराहरू आयो। भन्दै भन्दै यो कुरा हामीले सक्यौँ। नेप्सेको अध्यक्ष छनौट समितिका सदस्य उदय निरोलाको अनुभव नपुगेको दावी भनेर फेरि अर्को दावी गरिएछ। 20 सालमा छ सबै कुरा, यो 20 सालले जानेको छ, हेर्नुहोस् सबै कुरा। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भनेर हिजो स्याहार ल्याएकै बजेट पारित गरेछन्। हेर्नुहोस् जिन्दगीमा धन्न उहाँ के न्याय जसरी संसद भवनमा प्रवेश गरेन जनताहरू। युनाइटेड अजोडको हकप्रद प्रक्रिया अघि बढ्यो। लक्ष्मी सनराइज क्यापिटल बिक्री प्रबन्धक नियुक्त भनेर अब युनाइटेड अजोड इन्सुरेन्सको 15% राइट सेयरको लागि बल्ल लक्ष्मी सनराइज क्यापिटल एलएस क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेछ। अस्ति साथीहरूले बुक क्लोज गरेर आइसक्यो भनेर भन्दै थिए। यस्ता छन् ताल जिन्दगीमा भन्ने कुरो आसँगै आजको लागि 20 साललाई पनि यति नै गरियो। एलआइसी नेपालको भोलि साधारण सभा बस्दै के छन् एजेन्डा भन्ने अर्को खबर नेपाली पैसाको पहिलो खबर छ। लाइफ इन्सुरेन्स कर्पोरेसन एलआइसी नेपालको भोलि बिहिबार असार 13 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान डाउलाखेल ललितपुरमा बिहान 11:45 बजे सुरु हुनेछ। साधारण सभामा कम्पनीको आर्थिक वर्षको 79-80 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरणमा छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 80-81 को लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने पनि अर्को एजेन्डा छ भनेर भनियो, जसको लागि जेठ 32 गते बुक क्लोज भइसक्यो। जेठ 31 गतेसम्म कायम सेयरधनीले कारोबार गर्न सक्छन्, सभामा भाग लिन सक्छन् भन्ने कुरा आयो। सबैभन्दा कम पी रेसियो भएको कम्पनीको किन हुँदैन, खासै हुँदैन नेप्सेमा सेयर कारोबार भनिएको छ। अब हेरौँ कुन रहेछ यो कम्पनी। सूचीकृत संस्थाहरूमध्ये सबैभन्दा कम पी रेसियो रहेको कम्पनीको सेयर कारोबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दैनिक हुने गरेका छैनन्। उत्पादन तथा प्रशोधन समूहमा आबद्ध नेपाल ल्युब आयलको पी रेसियो सूचीकृत सबै कम्पनीहरूको भन्दा निकै कम छ। यसको उक्त रेसियो जम्मा 7.16 रहेको छ। यसको प्रति सेयर आम्दानी भने 35.41 रुपियाँ देखिन्छ। ब्याङ्क वित्तीय अवस्था निकै राम्रो रहेको यस कम्पनीको दोस्रो बजारमा कारोबार भने खासै हुँदैन। यसको अन्तिम कारोबार गत चैत 13 गते भएको थियो। सो दिन नेपाल लिगको जम्मा 45 किता कारोबार भएको देखिएको छ। खरिदकर्ता निकै भए पनि बिक्रीकर्ता भने कोही देखिँदैनन्। यसको कारोबार दैनिक नहुनुको कारण सेयर सप्लाई कम हुनु हो। कम्पनीको अधिकांश सेयर हिस्सा संस्थापक सेयरधनीसँग छ। उनीहरूले यस कम्पनीको सेयर बिक्री गर्नै चाहेको देखिँदैन।
यसैले सेयर बाहिर बजारमा सहजै उपलब्ध नभएको हो। हाल कम्पनीको चुक्ता पुँजी 6,06,43,000 रुपियाँ रहेको छ। कम्पनीको जम्मा 6,07,704 सेयर मात्रै रहेको नेप्सेले जनाएको छ। यता नेपाल ल्युबको प्रमुख सेयरधनीको सूचीमा कुनै व्यक्ति नभएर विभिन्न कम्पनीहरू छन्। लु यही कारणले छ सेयर नआएको भन्ने कुरो बुझियो। एबिबी इन्भेस्टमेन्ट प्राली, नेपाल आयल निगम, राष्ट्रिय वाणिज्य bank, Himal cement, national trading company, राष्ट्रिय बिमा कम्पनीको सबैभन्दा धेरै सेयर लगानी यो नेपाली ओइलमा छ भनेर भनियो। प्रति सेयर आम्दानी र आरओआई औसत ऋणात्मक रहेको फाइनेन्स समूहमा आकर्षण। लगानीकर्ताले बियर मार्केटको पीडा भुलिसकेका हुन् त भनेर सबै कुरा नेगेटिभ हुँदा पनि लगानीकर्ता त्यति लागे के बियर मार्केटको अवस्था भुले भनेर यो विश्लेषण नेपाली पैसाले गरेको छ। एमफिल, एनएफएस र पिएफएललाई तुलना गरिएको छ यो नेपाली पैसामा। ओल्डिङले गरे 10 अर्ब 33 करोडको व्यापार, एक वर्षमा बढ्यो 94 करोड भनेर ओल्डिङको व्यापार अरू सबको घटेछ, यसको व्यापार बढेछ भन्ने कुरा आयो यो खबरमा। आगामी आर्थिक वर्षको मौद्रिक नीतिका बारेमा गभर्नर, अर्थ सचिव, ब्याङ्कर र अर्थशास्त्रीको कस्तो छ धारणा भनेर यो सबैले व्यक्त गरेको धारणाहरू यो मान्छे वाइज खुरुखुरु लेखेको छ यो नेपाली पैसाले। मधुकुमार मरासिनी, विश्वनाथ पौडेल, सुनिल केसी, यसपछि गभर्नर अधिकारी सबका कुराहरू नेपाली पैसाले लेखेको छ, विश्लेषण गरेको छ। भारतीय शेयर बजारमा पुनः नयाँ रेकर्ड, सेन्सेक्स पहिलो पटक 78,000 बिन्दुमाथि। लु त्यता गरेको गरे, यता गरेको गरे, के गरेको कुन गरेको गरे गतिलो छ भन्ने कुरो हेर्नु पर्यो। हेर्नुहोस्, उता बढ्यो यता घट्यो, कुरो एकै हो। नेप्से सूचक 5 अङ्कले बढ्यो, कारोबार रकममा भने गिरावट भन्ने कुरा हिजोको खबरलाई पनि नेपाली पैसाले लेखेको छ। बजेट विनियोजनमा देखिएका आक्रोशलाई गम्भीर गम्भीर रूपमा लिएको छु, अर्थ र भौतिक मन्त्रीलाई करेक्सन गरौँ भनेको छु भनेर प्रधानमन्त्री हिजो संसद बैठकमा भनेको कुरा पनि नेपाली पैसाले लेख्यो। धितो र बोर्ड अध्यक्षका लागि दुईजनाको नाम सिफारिस गर्न नमिल्ने महाधिवक्ताको राय, तर दियो अलमल सल्लाह भन्ने कुरा पनि नेपाली पैसाले लेख्यो। यसपछि हामी सेतो पार्टीतिर लाग्छौँ। सेतो पार्टीको कर्जाको ब्याजदर तोक्न आधार दरको विकल्पमा कस्तो व्यवस्था मागिरहेका छन् व्यवसायीहरू भनेर व्यवसायीले अब आधार दर होइन अरू अरू उपायहरू अपनाऊ कर्जाको ब्याजदर तोक्दा भन्ने कुराहरू व्यवसायीले गरेका कुरा लेखा छ यो नेपाली सेतो पार्टीले भने। कुवेत सरकारले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भयो भनेर परराष्ट्र मन्त्री श्रेष्ठ। हेर देशका मन्त्रीहरू नेपालीले कसरी विदेशमा लगेर बेच्ने भन्ने कुरा मात्रै गर्छन्। हेर्नुहोस् यस्तो तालले कसरी हुन्छ। यो थियो रातो पार्टीको पहिलो खबर। आन्तरिक वा बाह्य ऋण लिने बारे सांसदहरूको टिप्पणी। अर्थमन्त्री पुन भन्छन् उत्पादनमूलक क्षेत्रमा खर्च गर्छौँ। ल अब चाहिँ यो आन्तरिक ऋण र बाह्य ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा खर्च गर्छौँ भनेछन्, भन्ने त हो नि, त्यो पैसा जाने होइन। अब यसपछि हामी लाग्छौँ कारोबार दैनिकतर्फ। यही कुरा छ कारोबारमा पनि राष्ट्र ऋण उठाउने विधेयक स्वीकृत भएको रहेछ हिजो। 13 करोडभन्दा बढी रकम ठगी गर्ने 6 जना पक्राउ भएका छन्। यो कुरो पनि कारोबारले लेखेको छ। नेप्सेमा सामान्य अङ्कले वृद्धि हुँदा कारोबार भने उल्लेखनीय घट्यो भनिएको छ। यिनै कुराहरू कारोबारमा छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकामा एउटा अचम्मको खबर देखेको थिएँ मैले। झलनाथ खनाल प्रतिष्ठानको सर्पपालन कार्यक्रममा भ्रष्टाचार। ल हेर्नुहोस्, सर्प 70 करोडको सर्प। विजय कुमार यादव मधेसका तत्कालीन अर्थमन्त्री, रेवती पन्त अध्यक्ष झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान। 5 जना दोषी ठहर गरेछ हिजो र भ्रष्टाचार मुद्दा दायर गरेछ भन्ने कुरो यो नयाँ पत्रिकाले लेखेको छ। सदनमा प्रधानमन्त्रीको स्पष्टीकरण भागबण्डामा होइन, मेरिटमा राजदूत नियुक्ति गर्छौँ भनेर भनेछन्। केही भएको भए करेक्सन गर्छु पनि भनेछन्। अफगानिस्तान पहिलो पटक सेमी फाइनलमा पुग्यो विश्वकप T20 आइसिसीको भन्ने कुरो पनि नयाँ पत्रिकामा छ। नेपाल चीन परराष्ट्र स्तरीय बैठक बस्यो, विकास सहायता वृद्धि गर्ने चिनिया वचन भन्ने कुरा पनि छ नयाँ पत्रिकामा। यसपछि मासिक कम्तीमा 2 लाख तलब दिने गरी इजरायलका लागि खुल्यो रोजगारी। ल हेर्नुहोस्, ल है ल है जनता ल है। कान्तिपुरतिर लागौँ। तिलगङ्गा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन विधेयक आएको छ, एउटा खुसीको कुरा छ। हेर्नुहोस्, अब तिलगङ्गा चाहिँ अब आँखा अस्पताल होइन, आँखा अस्पताल विद्यालय विश्वविद्यालय बन्ने भएछ। न चुकुल लगाएर कोठामा बस्छु न त वनवास जान्छु भन्ने कुरा छ। यो ठ्याक्कै हाम्रा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरो हो। न चुकुल लगाएर कोठामा बस्छु न त वनवास जान्छु। वाह वाह वाह, जिन्दगी त्यति खाएर पनि पुगेन, फेरि राजनीतिमा आउँछु। त्यो चाहिँ लेख्नु पर्थ्यो नि, लेखेन छन्। एक गाग्री पानीका लागि 3 घन्टा उकाली ओह्राली हेर दुःखद कहाँको कुरो हो भन्दा रुकुम पश्चिमको कुरो छ। हेर्नुहोस्, यस्तो ताल छ देशको, उता चुकुल लाएर बस्दिन भन्छन् पूर्व राष्ट्रपति, के नपुग्यो होला तिनलाई। मोदीको अन्तर्राष्ट्रिय महत्वाकांक्षामा राष्ट्रिय लगाम भन्ने विषयको पनि एउटा परिक्रमा भन्ने शीर्षकमा मोदीको पुरै पेजमा एउटा लेख छ। लेख्ने मान्छेको नाम हो राजेश मिश्र, नयाँ दिल्लीबाट लेख्नुभएको हो। यसपछि नजिर स्थापित गर्दै कोशी सरकार विरुद्धको रिट खारेज भन्ने कुरा छन् भने राजदूत सिफारिसमा कमजोरी भए सच्याइन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। पालिकाको प्राथमिकता अब बजेट कार्यान्वयन हो भन्ने कुरा सम्पादकीय छ कान्तिपुरमा भने राजनीतिक कर्मीहरूको निरुपाय मनोदशा भन्ने विषयमा शब्द साथी छ सिकेलालको। भन्दै भन्दै हामी भित्री पृष्ठतिर छौँ।
अधुरो र अपुरो कर्णाली, ल हेर्नुहोस् त, राष्ट्रपतिको अहिले भर्खरको चुकुल लाएर बस्दिन भनेको छ, यता जनता उपचार गर्न स्ट्रेचरमा काँधमा राखेर चारजनाले बोकेर अस्पताल पुर्याउँदै गरेको हालत छ। के भन्नु, कोही नीति र नेता कोही असहमति भन्ने कुरा छ। यो वामदेव गौतम ल लेख्न थाले, यिनले गरिखाएछन् बल्ल। लेकको पाहुना घर भन्ने विषयमा होमस्टेको कुरो छ, हेर्नुहोस् बतासे रहेछ, कुन ठाउँ हो भन्दा ठ्याक्कै 5 थरको कुरो भन्दै भन्दै हामी अर्थ वाणिज्यतिर लाग्यौँ। बोर्ड अध्यक्षमा 3 जना सिफारिस गर्न नसके प्रक्रिया रद्द गर्न सुझाव भन्ने कुरा आएछ। इजरायलमा केयर गिभर पठाउने प्रक्रिया सुरु भन्ने कुरो पनि छ। यो अर्थ वाणिज्यिकै कुराहरू हुन्। बक्यौताको 8.25 अर्ब मात्र भुक्तान गर्न उद्योगीलाई प्राधिकरणको पत्र भनियो। कुन उद्योगको बक्यौता कति भनेर यहाँ ड्याममा लामो लिस्ट छ। हिजो पनि मैले अलिअलि पढाएको थिएँ। एकीकृत समाजवादी महाधिवेशन सर्वसम्मत अध्यक्ष बन्ने कसरतमा नेपाल भन्ने कुरा छ। ल हेर्नुहोस् यतापट्टि छ, सर्पदंश उपचार केन्द्रमा भ्रष्टाचार भयो, 5 जनालाई कारवाही गरियो भन्ने कुरो छ। हेर्नुहोस् चारै टिममा 3 अङ्कको संयोग भन्ने कुरा छ। यो युरोकपको खेलाडीको खुट्टा भुइँमै रहोस् भन्ने कुराहरू पनि छन्। सबथोक ठिक छैन इटाली टिममा भन्ने कुराहरू पनि विश्लेषण गरिएको रहेछ। यसपछि हामी जान्छौँ कहाँ भन्दा बीच पार्टीतर्फ। बीच पार्टीमा तथ्य र तथ्याङ्कमा आधारित भएर मौद्रिक नीति आउँछ, भविष्यवाणी चाहिँ अहिले जान्ने नबनाऊ भनेर गभर्नरले भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कसैले पनि मौद्रिक नीति लचिलो आउँदैछ भनेर भविष्यवाणी नगर्न सुझाव दिएका छन्। साथै उनले केन्द्रीय ब्याङ्कले जहिल्यै पनि तथ्याङ्क र तथ्यमा आधारित रहेर मौद्रिक नीति ल्याउने गरेको पनि बताउँछन्। नेपाल आर्थिक पत्रकार समाजले मङ्गलबार आयोजना गरेको पूर्व मौद्रिक नीति छलफलमा गभर्नर अधिकारीले मुद्रास्फीति माथि हुँदा मौद्रिक नीति स्वाभाविक रूपमा कडा हुने बताएका छन्। अहिले बजारमा अपेक्षा सुन्दा निजी समस्यालाई जनरलाइज गरिएको देखिन्छ। आफ्नो समस्याबाट उम्किन राष्ट्र ब्याङ्कतर्फ बढी आशातीत भएको देखिन्छ। गभर्नर अधिकारीले भन्छन् राष्ट्र ब्याङ्कका पनि आफ्नै सीमितता छन्। हामी नीति निर्माताको उद्देश्य कसैलाई पनि ऋणमा डुबाउने होइन, धान्न सक्ने मात्र ऋण लिने व्यवस्था अवस्थामा आउने हो। चालु पुँजी कर्जा मार्गदर्शनसँग सम्बन्धित नीतिले कुनै पनि ऋण व्यक्तिलाई ऋण लिन नरोक्ने उनले बताउँछन्। यसमा निजी क्षेत्रले अझै राम्रोसँग बुझेकोले बुझाउन आवश्यक रहेको उनको भनाइ छ। नबुझेकोले बुझाउन आवश्यक रहेको उनको भनाइ छ। विरोधको लागि विरोध होइन, जहाँ समस्या छ राष्ट्र ब्याङ्कमा आउनु, समस्या समाधानमा हामी तत्पर छौँ। गभर्नर अधिकारी भन्छन् ब्याङ्कमा ऋण लिँदा कमिसन लिन्छ भन्ने गुनासो यो फोरममा पनि सुनियो। यो ठुलो ब्याङ्किङ अपराध हो। केन्द्रीय ब्याङ्कका लागि यो गम्भीर विषय हो। प्रमाणसहित ल्याउनुहोस्, नभए फोरममा पाएँ भन्दैमा जे पनि बोल्न पाइन्न। गभर्नर अधिकारीका अनुसार ब्याङ्करलाई सजिलो छ, जहाँ नाफा छ त्यही लगानी गर्छ, तर राज्यको उद्देश्यले त्यो होइन। राज्यले साना साना उद्योग र साना ऋणलाई संरक्षण गर्नुपर्छ। नियम हुँदैमा आत्तिनु हुँदैन। सहकारीको समस्या नियमन अभावले नै आएको हो। नियमनकारीले प्रणाली जोगाएको छ, विश्वास जोगाएको छ। नियमन आवश्यक छ, हामी त्यही अनुसार गरिरहेका छौँ। मौद्रिक नीतिको तयारीका क्रममा हामी सुझावहरूलाई सम्बोधन गर्ने नै छौँ उनी भन्छन् भनेर बीच पार्टीले लेखेका छन्। धेरै ठुलो आश नगर, तर पनि हामी तथ्य र तथ्याङ्कमा आधारित भएर लिएर आउँछौँ भनेर भनेका छन्। भन्ने कुरो बीच पार्टीले लेख्यो। 60 केजी सुन प्रकरण तेस्रो चरणको अनुसन्धानमा जम्मा 20 जना पक्राउ। लु यता पनि गएछ, सुन पक्राउमा अर्को 20 जना पक्राउ परेछन्। वित्त नीति र मौद्रिक नीतिले निजी क्षेत्रलाई सहयोग गर्छ भनेर अर्थ सचिव कुर्ल्या कुर्लै छन्। हेर्नुहोस्, यी मधुकुमार मरासिनीको कुरो हो, बीच पार्टीमै छ। युनाइटेड अजोडको कुरा त मैले अघि पनि पढेँ, यता पनि लेखेको रहेछ। यसपछि हामी क्लिक मान्डुतिर लाग्छौँ। दफा 57 संशोधनको बचाउ गर्दा अर्थमन्त्रीको कुतर्क भन्ने कुराहरू छन्। यो दफा 57मा के के रहेछ एकचोटि हेर्नुपर्ने भयो। साह्रै अर्थमन्त्रीलाई लखेटा लखेटै गरे पत्रकारहरूले भन्ने कुरो पनि आयो। दफा 57मा के के रहेछ एकचोटि हेर्नुपर्ने भयो। ऋणको भारले थिचेकाहरू मौद्रिक नीतिको आफ्नो नीतिमा आफ्नो स्वार्थ ठोकाउन खोजिरहेका छन् भनेर गभर्नरले तिमीहरूले धेरै ऋण लिन्छौ अनि मौद्रिक नीतिलाई भन्छौ भनेर भन्नुभएको छ हिजो। रासोपालाई सहकारी ठगीबाट सभापतिलाई कसरी जोगाउने भन्ने मात्रै चिन्ता छ भनेर विश्वप्रकाश शर्माले हिजो ड्याममा भनेछन्। लो हो कि होइन रासोपाका साथीहरू भन्नु होला, सहकारी ठगीबाट भगवान्लाई कसरी बचाउने भन्ने कुरा आएछ। हेर्नुहोस् काङ्ग्रेसको धाप ड्यामको पानी काठमाडौँमा वितरण भन्ने कुरा रहेछ। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजना बन्द भएपछि आजबाट बागमती सुधार आयोजना अन्तर्गत धाप ड्यामबाट उपत्यकामा पानी वितरण सुरु गरिएको छ। मेलम्ची खानेपानी आयोजनालाई मनसुन जन्य विपत्तिबाट जोगाउन हिजोबाट आयोजना बन्द गरिएको हो। बागमती सभ्यता एकीकृत विकास समितिसँग धाप ड्यामको पानी ल्याएर उपत्यकावासीलाई वितरण गर्ने सहमति भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले जानकारी दिए भन्ने कुरा आयो। धाप ड्यामबाट पानी ल्याएर जनतालाई खुवाउने कुरो आएछ। यो थियो क्लिकमान्डुको कुरो भने बिमा पोस्टतिर लागौँ। बिमा पोस्टमा वैशाखको तुलनामा 20%ले बढ्यो जीवन बिमा कम्पनीको प्रथम बिमा शुल्क, एलआइसी र एसियनको उच्च वृद्धि भनेर अघि पढेकै समाचार यसमा छन्। यो बिमा पोस्टमा पनि जीवन बिमा कम्पनीहरूको नवीकरण बिमा शुल्क आर्जन 8%ले बढ्यो। प्रभु महालक्ष्मी रिलायबल र आइएमईको सर्वाधिक वृद्धि। ल लाइफ इन्सुरेन्सतिर आउँछ क्या स्विङ, यस्तै यस्तै राम्रो राम्रो रिपोर्टहरू छन्। जीवन बिमा कम्पनीको प्रथम बिमा शुल्क 27.5 अर्बमाथि, नेसनल र नेपाल लाइफको उत्कृष्ट वृद्धि भन्ने कुरा पनि छन्। सबै लाइफका कुरा तीनटा समाचार लगातार बिमा पोस्टमा छ। यसपछि हामी मेरो लगानीतिर लाग्छौँ। मेरो लगानीमा पुँजी बजार बारे मल्लिक समितिका सुझाव रद्दीको टोकरीमा फाल्न लायक छ भनेर राज कमल दाहालको विचार रहेछ। यो मेरो लगानीमा रद्दीको टोकरीमा फालिदिए हुन्छ, ती मल्लिक आयोगको सुझाव भनिएछ। ए त्यसरी त नभने हो भने त। अर्थतन्त्रलाई रिफर्म मात्रै होइन एक्सल नै गर्नुपर्छ भनेर अर्थ सचिव मरासिनले भन्नुभएको कुरा मेरो लगानीले लेखेको छ। पोहोर सालको चैतमा हामीले नीतिलाई केही सहज बनायौँ, त्योभन्दा यता आएर हामी क्रमशः सहज हुँदै गइरहेका छौँ भनेर गभर्नर अधिकारीले भन्नुभएको पुरै कुरा मेरो लगानीले लेखेको छ। उहाँले के के भन्नुभयो त्यो बेला बोलेको, गभर्नर अधिकारीले नेपाल व्यवस्थापन सङ्घद्वारा आयोजना गरेको कार्यक्रममा राखेको पुरै मन्तव्य भनेर उहाँले भने मन्तव्य सबै यो मेरो लगानीले राखिदिएको रहेछ। हेर्नुहोला, चाहिने चिज लिनुहोला। महाधिवक्ताको दोधारे जवाफपछि थप अन्यल, अर्थमन्त्री क्यान्सल गर्नुपर्ने लाइनमा समिति एकजनाको नाम थप्ने कोसिस गर्दै भनेर तिनजना पुर्याउने कोसिस गर्छ भन्ने कुरो आयो। समितिले भने अर्थमन्त्रीले खारेज गरोस् भन्ने कुरो आएछ। अब एक महिनामा जीवन बिमकले गरे 3.33 अर्बको नयाँ व्यापार, 3 कम्पनीको कब्जामा आधा बजार भन्दाखेरि यस्तो छ ताल। यो भएपछि त अब लाइफ इन्सुरेन्सपट्टि आउँछ कि क्या हो स्विङ भन्ने कुरो मैले आकलन गर्नुपर्ने भयो भन्ने कुरो गरेँ। अब बाँकी त तपाईँहरूले बुझ्नु होला, तपाईँहरूले हेर्न मिलिहाल्छ। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको संयुक्त बैठक सम्पन्न, द्विपक्षीय सहमति कार्यान्वयनको समीक्षा भन्ने कुराहरू पनि बिमा पोस्टले लेखेको रहेछ, बिजमाण्डुले लेखेको रहेछ। अर्थमन्त्री पुनले गरे सहसचिवहरूको जिम्मेवारी हेरफेर भन्ने कुरा आयो। सर्वोच्चद्वारा केदार कार्कीको रिट खारेज भयो भन्ने कुरा आयो। सर्वोच्चले भने टिप्पणी आदेशका भरमा बडा विन्यास र व्याकरण परिवर्तन गर्नु हुँदैन भनेर यो ठ्याक्क यो शिक्षा मन्त्रीलाई, अघिल्लो पटकको शिक्षा मन्त्रीलाई बङ्गै हानेको कुरो यो सर्वोच्चले यो कुरा पनि समाचार बनेको छ। यसपछि हामी जाउँ कता भन्दा सिधा क्यापिटल नेपालतिर लागौँ। 2 वर्षदेखि सञ्चालित लो मुस्ताङ हिमालय रिसोर्टको स्तरोन्नति, मुस्ताङ क्षेत्रमा पहिलो 5 तारे होटेल, ल लो मुस्ताङ होटेल 5 तारे आएछ कुरो गैर आवासीय नेपाली सोनाम लामाले खोलेका रहेछन्। 9 उपमहानगरले ल्याए 21 अर्बको बजेट, धरान र जनकपुरको किन आएन भन्ने कुराहरू छ। कैयौँ पटकको प्रयासपछि नेवानी अध्यक्ष कारवाहीमा अनुमति नलिएरै वाइट बडी मर्मतको आरोप भन्ने कुराहरू छ। निलम्बन गरेका छन् 4-5 जनालाई भन्ने कुरा आयो। यातायात व्यवस्था कार्यालय झापाले 11 महिनामा उठायो 85 करोड बढी राजस्व भन्ने कुराहरू पनि छन्। यी कुराहरू सरस्वती पढ्यो। राष्ट्र ब्याङ्कको इन्डिकेटर हेरौँ। इन्डिकेटरले के भनेको छ भन्दा 21 र 22 तारिकको डेटा रहेछ। 21 तारिकमा 6280 बिलियन पुगेको थियो। राम राम राम, पैसा 6300 पुग्न लागिसकेको छ। र 22 तारिकमा 6277, 3 मिलियनले अलिकति घटेछ। यसपछि कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 22 तारिकमा 5557, other BFI total deposit 720, total lending 5135, commercial ब्याङ्कको total lending 4542, other BFI total lending हेऱ्यो भने 593, सिडी रेसियो 79.68, अन्तर्ब्याङ्क ब्याजदर 3 भनेर ड्याममा तोकियो। 6277 बिलियन पुगिसकेको छ टोटल डिपोजिट। अझ स्थानीय निकायको पैसा जोड्यो भने कहाँ पुग्छ हेर्नुहोस्, पैसै पैसा छ, महाप्रसादको जुगामा ताउ लागिरहेको छ। यीसँगै आजका लागि भएका समाचार र सामग्री डेटाहरू सकिए।